सबैलाई अभिवादन, जय मसीह। म मनु सेन्चुरीको तर्फबाट and welcome to you on my tips video. आजको दिनमा हामी छोटो बाइबल स्टडी गर्नेछौँ। म तपाईँलाई एउटा कथा पिक गरेर अनि त्यो कथाको केही पोइन्ट्सहरू अनि त्यहाँदेखि यो कथालाई कसरी आफ्नो जीवनमा एप्लिकेसन गर्ने, त्यहाँदेखि कथाले भन्न खोजेको के हो, कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा सिकाउन चाहन्छु। मोर देन that, तपाईँले आज यो कथाबाट अनुग्रहको विषयमा के कुरा सिक्न चाहनुहुन्छ। यो कथा मैले बोइस कलेजको ड्रोम मिटिङमा सिकेको थिएँ अनि I really love it and it's really beautiful. It's long, but I try to make it really short so that you can enjoy watching me and then you can learn something new. अब यो कथा कस्तो छ भने म सेयर गर्न चाहन्छु। दोस्रो राजा 5:1 देखि 14 सम्म। यो कथामा एउटा क्यारेक्टर छ, नाम राजा गरेको एउटा व्यक्ति छन्, जो चाहिँ एउटा देश आराम भन्ने ठाउँको सेनापति थियो। अनि उस रियली रेस्पेक्टेबल, अनि उसलाई राजाले मानेको, अनि त्यहाँदेखि ऊ चाहिँ आफ्नो ठाउँमा पुरा गर्व गरेको एउटा ठुलो व्यक्ति थिए। ऊ धनी थिए। अब त सेनापति भन्ने बित्तिकै युजली धनी हुन्छ। अनि ऊ चाहिँ एकदम रेस्पेक्टेबल अनि इज्जतदार व्यक्ति थिए। तर अर्को कुरा नि के थियो भन्दाखेरि उसले गर्दा चाहिँ उसले त्यो आराम देशमा चाहिँ विजय भएको थिए अनि सबैले उसलाई मान गर्थे। तर ऊ चाहिँ भित्रबाट कमजोर व्यक्ति थियो, किनभने ऊ कुष्ठरोगी थियो, उसँग कुष्ठरोगी थियो। अनि तर के भएको थियो भन्दाखेरि केही समय अगाडि उनीहरूले इजरायलमा गएर एकजना केटी छ, एकजना यहाँनिर त्यो जवान केटी, ठिटी केटी भनेको छ। त्यो केटी चाहिँ घरमा नोकर काम गरिरहेको अथवा उसको त्यो आराम राजाको पत्नीको चाकरी गर्ने एकजना नोकर्नी केटी छ। त्यो केटी छ। अब एउटा पात्र, एउटा आराम राजा अनि एउटा नोकर्नी केटी छ। अनि त्यहाँदेखि यहाँनिर एलिसा, अनि त्यहाँदेखि तिनजनाको स्टोरी छ तपाईँले, अनि त्यहाँदेखि केही नोकरहरूको स्टोरी छ। अनि you have to be careful. तपाईँले यो कथा बुझ्नको निम्ति बी केयरफुल हुनुपर्छ। किन भन्दाखेरि यहाँ एउटा आराम राजा छ जो चाहिँ सेनापति छ, जो रेस्पेक्टिफुल छ अनि जो धनी छ, अनि एउटा ठिटी केटी छ जो चाहिँ आज आफ्नो देशबाट अर्काको देशमा नोकरी गर्न, जो चाहिँ क्याप्चर भएर कैदीको रूपमा नोकरी गर्दै बसिरहेको छ। अनि त्यो केटीले के भन्छ भन्दाखेरि हाम्रो राजा बिरामी हुनुहुन्छ, राजालाई कुष्ठरोगी छ, यदि तपाईँले सामरियामा अथवा इजरायलमा जानुभयो भने त्यहाँनिर एउटा अगमवक्ता छ, त्यो अगमवक्ताले तपाईँको रोग निको पार्न सक्नुहुन्छ भनेर त्यो म्यासेज के गर्छ भन्दाखेरि रानीलाई भन्छ। अनि रानीले गएर उता भन्छ। अनि उता भनेपछि के गर्छ भन्दाखेरि त्यो राजाले, त्यो आराम देशको राजाले इजरायलको राजालाई पठाउँछ म्यासेज, तपाईँको देशमा चाहिँ तपाईँसँग चाहिँ एउटा अगमवक्ता छन् अरे। अगमवक्ता भनेको परमेश्वर तर्फबाट परमेश्वरको भविष्यवाणी गर्ने अथवा परमेश्वर तर्फ बोल्ने व्यक्ति त्यो हो। त्यो व्यक्ति छ अरे मेरो ठाउँमा, मेरो दास छ, मसँग रेस्पेक्टेबल व्यक्ति छ, आराम राजा, उसलाई कुष्ठरोग लागेको छ, निको पारिदिनु भनेर पैसासहित विभिन्न कुरोसहित त्यो राजासँग लेटर पठाउँछन्। अनि लेटर पठाएपछि के हुन्छ भन्दाखेरि त्यो राजा रिसाउँछ। ओके, मसँग कहाँ, म परमेश्वर हुँ र म मरेको मान्छेलाई कसरी निको पार्न सक्छु, म कसरी आज मरेको मान्छेलाई बिउजाउन सक्छु, म कसरी बिरामी मान्छेलाई जाति पार्न सक्छु भनेर पुरा रिसाउँछ। यसले मसँग निउ खोजेको होला भनेर पुरा रिसाउँछ। तर त्यो कुरा के गर्छ भन्दाखेरि एलिसाले थाहा पाउँछ। अनि एलिसाले भन्छ, त्यो व्यक्तिलाई म कहाँ आउन देऊ, त्यो व्यक्तिले चाल पाओस् कि आज इजरायल देशमा चाहिँ परमेश्वर हुनुहुन्छ, आज इजरायल देशमा चाहिँ परमेश्वरको वक्ता छ भनेर म कहाँ ल्याइदेऊ भनेर भन्छन्। अनि त्यो व्यक्तिहरू चाहिँ पैसाहरू लिएर यताउता लिएर किन्ने हिसाबले गरेर एलिसा भट्टामा आउँछन्। तर एलिसा भट्टामा आउँदाखेरि के गर्छ भन्दाखेरि एलिसा घरभित्रै हुन्छ, बाहिर निक्लिँदैन। एकजना व्यक्ति समाचार वाहक हुन्छ, मेसेन्जर, त्यसलाई भन्छ जहाँ गएर यसलाई समाचार सुनाइदे। यो भन्दै कि गएर आज नदीमा, यर्दन नदीमा 7 खेप के अरे डुबे, के अरे यसरी डुबकी मारेर बाहिर निक्ल्यो भने निको हुन्छ भनेर समाचार सुनाइदे भन्छ। अनि त्यो नोकर आएर त्यसै भन्छ। त्यो आराम सेनापति पुरा रिसाउँछ, मैले सोचेको थिएँ म त सेना, म त रेस्पेक्टेबल मान्छे नाथे, त्यो त एउटा उयो मेसेन्जर, परमेश्वरको मेसेन्जर हो, यसले मलाई नोकर पठाएर भन्ने कि म त्यो यर्दन नदीमा गएर चाहिँ डुबकी हान्ने, म यो किन यहाँको पानी चाहिँ राम्रो छैन, उताको पानी चाहिँ राम्रो छैन, किन म त्यहाँ जानुपर्ने भनेर पुरा रिसाउँछ, पुरा रिसाउँछ। त्यहाँदेखि फेरि अर्को सेना, अर्को नोकर ल्याएर भन्छ, आज मालिक के भयो त, त्यो यर्दन नदीमा तपाईँ गएर एकताल डुबुल्की हान्दैमा तपाईँ जाति हुनुहुन्छ भने के तपाईँ त्यति गर्नु सक्नुहुन्न, तपाईँ गएर त्यसो गर्नुहोस् भनेर भन्छ। नभन्दै त्यो नोकरको कुरा मानेर अब जान्छ। ऊ गएर डुबुल्की हान्छ, ऊ सानो नानी जस्तै राम्रो भएर निक्लिन्छ। एकदम एकदम तपाईँले 14 वर्ष पढ्नुभयो भने जवान केटा जस्तै एकदम दामी भएर निक्लिन्छ। उसको कुष्ठरोगी सबै जाति हुन्छ, अब सबै कुरा जाति हुन्छ। अब यो कथाले भन्नु खोजेको पोइन्ट के हो, यो कथालाई कसरी डिभाइडमा गरेर त यो कसरी बुझ्ने भन्दाखेरि यहाँनिर पात्र छन्। एउटा कुरा यहाँनिर अघि मैले फर्स्टमा पनि अलिकति भन्ने प्रयास गरेको थिएँ, यहाँनिर पात्र छन् नाम राजा। अब राजाको राजाको क्यारेक्टर हेर्ने भने ऊ आफूले आफूलाई, ऊ आफू चाहिँ कस्तो छ भन्दाखेरि ऊ आफू चाहिँ इज्जतदार छ, ऊ आफू चाहिँ एकदम ठुलो व्यक्ति छ। यहाँनिर अब एउटा केटी छ, जुन केटी इजरायलको जवान ठिटी केटी आफ्नो देश छोडेर अर्काको देशमा अब उसको श्रीमतीको नोकरी अथवा चाकरी अथवा सर्भेन्ट काम गर्दैछ। यो केटीले कति धेरै धेरै इन्फर्मेसन, यो महँगो इन्फर्मेसन हो। यो केटीले म हुनु भए सायद भन्दिनँ थियो, भन्थ्यो कि भन्दिनँ? आज तपाईँ हुनुहुन्थ्यो भने सायद भन्नुहुन्थ्यो कि भन्नुहुँदैन थियो? तपाईँलाई, तपाईँको दुश्मनलाई, जो मान्छे तपाईँ मन पर्दैन, जो मान्छेको तपाईँ किचकिच सहिरहनु भएको छ, जो मान्छेको अनुहारमा तपाईँ कति धेरै काम गरिरहनु भएको छ, त्यो मान्छेलाई केही कुराको खाँचो छ भने, त्यो मान्छेलाई केही कुरा चाहिएको छ भने के तपाईँ गएर भन्नुहुन्छ कि तपाईँलाई चाहिएको यो हो, तपाईँलाई चाहिएको यो हो, यसो गर्नुहोस् भनेर भन्नुहुन्छ? I don't know. यो केटीले भन्छ, पुरा जसको नकुर गरिरहेको छ, जसको हेला सहिरहेको छ, जसको पुरा दबाब सहिरहेको छ, त्यसलाई गएर भन्छ, तपाईँलाई निको पार्नको निम्ति अथवा तपाईँ निको हुन चाहनुहुन्छ भने जानुहोस् इजरायल देशमा, त्यहाँनिर एउटा अगमवक्ता छन्, उसले निको पार्न सक्छन् भनेर त्यो कति धेरै इम्पोर्टेन्ट रहस्य, कति धेरै इम्पोर्टेन्ट कुरा आज उसलाई गएर भनिदिन्छ। किन थाहा छ? आज बाइबलले भन्छ, अब्राहमका सन्तानहरूले, तिमीहरू छोराछोरी अब्राहमहरूले आशिषित, तिमीहरू you are blessed to be a blessing भनेर। आज तपाईँ अनि यो केटी इजरायलको तपाईँ अनि म आज अब्राहमका सन्तानहरू, आदमका छोराछोरीहरू, परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरू आशिषित बन अनि तिमीहरूलाई आशिषित गर भनेर। यो केटीले यो धेरै महँगो सुसमाचार, यो धेरै महँगो म्यासेज आफ्नो राजालाई भने। यो केटी अब्राहमको छोरी अथवा यसले आफू पनि आशिषित बनी अनि उसलाई पनि आशिषित बनाए, त्यो कुरा सेयर गरेँ। अनि तपाईँलाई म च्यालेन्ज गर्न चाहन्छु, तपाईँ यदि अब्राहमको छोराछोरी अनि परमेश्वरको छोराछोरी हौ भने तपाईँ र मैले पनि तपाईँ र मलाई हेला गरिरहेको मान्छेलाई, तपाईँ र मलाई मन नपरेको मान्छेलाई क्षमा गरेको छु कि छैन? मन नपरेको मान्छेलाई तपाईँलाई मैले आज यस्तो असल कुराहरू, यो इम्पोर्टेन्ट, आज 10 लाख डलरभन्दा महँगो इम्पोर्टेन्ट तपाईँको र मेरो जीवन, तपाईँको र मेरो शरीर, यो केटी, यो राजा जसले हेला गरिरहेको थियो, जसले दबाब दिइरहेको थियो, उसलाई उसले महँगो सुसमाचार, महँगो मेसेज सुनाए, तपाईँ इजरायल देशमा जानुहोस् न, तपाईँले उयो गर्न सक्छ भनेर, तपाईँ चङ्गा हुन सक्नुहुन्छ भनेर उसले भने। बताउनु चाहेको एउटा पोइन्ट, ग्रेस, अनुग्रह। यो राजा धेरै आफूले आफूलाई मजबुत थियो, यो राजा मजबुत थियो, उसलाई केही चाहिएको थिएन। तर थाहा छ, ऊ भित्र कमजोर थियो, ऊ कुष्ठरोगी थियो, उसलाई सहायता चाहिएको थियो, उसलाई निको हुनु चाहिएको थियो। बताउनु चाहेको के भने तपाईँ राजा हुनुहोस्, चाहे मन्त्री हुनुहोस्, चाहे तपाईँसँग कति धन होस्, चाहे तपाईँसँग जति ट्यालेन्ट होस्, चाहे तपाईँ जस्तो हुनुहुन्छ, तपाईँलाई अनुग्रहको खाँचो छ। तपाईँ र म जे गरे पनि हामी आफैमा सिद्ध हुन सक्दैनौँ। हामी आफूले आफूलाई मजबुत बनाउन, आफूले आफूलाई बचाउन सक्दैनौँ। तपाईँले म जस्तो हुँ, तपाईँलाई मलाई अनुग्रहको खाँचो छ। अनि अनुग्रह रिच गर्नको निम्ति, आज अनुग्रह सो गर्नको निम्ति आज हाई पोजिसन, लो पोजिसन, धनी गरिब त्यसले केही राख्दैन। एउटा सानो केटीले, एउटा सानो जवान केटीले जुन नकुर बसिरहेको छ त्यसले भन्छ, तपाईँलाई अनुग्रह चाहिएको छ, तपाईँ निको हुनुपर्छ, तपाईँ जानुहोस् यो ठाउँमा भनेर त्यो सानो केटीले भनिरहेको छ। उसको मतलब के भन्दा तपाईँ चाहे जस्तोसुकै जाहिर गर्नुहोस्, चाहे जस्तोसुकै हुनुहोस्, तपाईँलाई अनुग्रहको खाँचो छ, अथवा तपाईँलाई केही राइट रङ भनेर देखाउनु खाँचो छ। तपाईँलाई जसले पनि भन्नु सक्छन्। केटीले भनेको छ नि, तपाईँ लर्नेबल हुनुहोस् आफ्नो जीवनमा। कहिले पनि इन्ड फुल स्टप नलाउनुहोस्। I'm smart, I'm good, I'm dash, I'm better than anybody. Don't do that, never. Just don't put full stop in your life. Comma लाउनुहोस्, अलवेज लर्नेबल। किनभने तपाईँलाई सानो बालक बालिकाले पनि आएर जतिखेर पनि सिकाउन सक्छ। अहिलेको भाइ बहिनीलाई हेर्नुहोस्, मभन्दा 5 वर्ष कान्छो छ मेरो भाइ, तर मेरो भाइ कुनै ठाउँमा मभन्दा ट्यालेन्ट छ। मैले मेरो भाइको कुरा सुन्नुपर्छ, मैले मेरो भाइको कुरा सुन्नुपर्छ। तपाईँ र मलाई अनुग्रहको खाँचो छ। अर्को कुरो अनि अर्को पोइन्ट्स हेर्ने भने अर्को पोइन्ट्समा यहाँनिर मजाले दिएको छ। अर्को पोइन्ट चाहिँ के भन्दाखेरि अब उसले चाहिँ के गर्छ भन्दाखेरि पैसा लिएर यताउता लिएर के गर्छ भन्दाखेरि अब भर्स 5 मा हेर्नुभयो भने के गर्छ भने पैसा लिएर यताउता लिएर आफ्नो देशमा किन्नु जान्छ, अथवा त्यो देशको राजाले चाहिँ मेरो देशको मन्त्री सेनापतिलाई चाहिँ कुष्ठरोगी छ निको पार्दै भनेर इजरायल देशमा पैसा लिएर अझ किन्नु जान्छन्, त्यो अनुग्रहलाई किन्नु जान्छन्। But to be frank, grace is not buyable. आज अनुग्रहलाई किन्न सक्दैन कसैले, किन्नु सक्दैन। It's free gift. न तपाईँले आफ्नो इफोर्टले, न आफ्नो बलले, न आफ्नो ताकतले, न आफ्नो ट्यालेन्टले, न आफ्नो स्माइलले, न आफूले केले तपाईँले अनुग्रह किन्नु सक्नुहुन्छ। परमेश्वरको अनुग्रह तपाईँले कहिले पनि किन्नु सक्दैन। आफै जति पनि ट्राई गर्नुहोस्, जति ट्राई गर्नुहोस्, सक्नुहुन्न, किनभने we are inborn sin. हामी जन्मिँदै पनि पापी जन्मिएका छौँ। हामी पापमय स्वभाव हामीमा छ। तपाईँले जति पनि धर्म कर्म गर्नुहोस्, जति पनि प्रयास गर्नुहोस्, जति पनि जे गर्नुहोस्, तपाईँले अनुग्रह प्याट्टै किन्नु सक्नु हुँदैन आफूले। आज grace is not buyable. यो चाहिँ किन्न सकिँदैन। It's free gift, free gift, it's from the God. सिधैको वरदान परमेश्वरले आज यीशु क्रिस्टमा तपाईँ र मलाई दिनुभएको गिफ्ट हो। यसलाई कसैले किन्नु सक्दैन। यो कथामा आज त्यो राजाले किन्नु चाहेको थियो त्यो अनुग्रह, जाति हुने अनुग्रह, तर त्यो व्यक्तिले किन्नु सकेन भन्यो, किन्नु सकेन। आज मात्र के गर्छ भन्दाखेरि, के गर्यो भन्दाखेरि त्यो राखेन, त्यो सम्पत्तिहरू केही राखेन। एलिसा राजाले फिर्काइदिएको छ सबै कुरो। यदि मैले त्यो राखेँ भने त्यो त गिफ्ट भएन नि, त्यो त अनुग्रह भएन। तपाईँको त्यो सबै तपाईँ आफै लानुहोस्, तपाईँलाई यो गिफ्ट भयो भनेर आज एलिसाले अनुग्रह दिएको छ। त्यस्तै अनुग्रह, त्यस्तै गिफ्ट तपाईँलाई मलाई परमेश्वरले दिनुभएको हामी कहिले पनि किन्न सक्दैनौँ। के गर्छ भन्दाखेरि आज अनुग्रह अर्को कुरा के हुन्छ भन्दाखेरि it's really simple, it's really simple हुन्छ। कसरी सिम्पल हुन्छ भनेर तपाईँ मलाई सोध्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु। कसरी भन्दाखेरि यो कथामा के भएको छ भने पहिला एउटा जवान थिचीले आज सेनापति राजालाई भन्छ कि तपाईँ चाहिँ आज इजरायलमा जानुहोस् भनेर। पहिला नकुरले यहाँनिर आज त्यो राजालाई त्यत्रो की इन्फर्मेसन, त्यो $1000को भन्दा धेरै की इन्फर्मेसन उसले पहिला आफ्नो राजालाई दिएको छ। अनि अर्कोपट्टि गएर हेर्ने भने अर्को ठाउँमा पनि आफ्नै अर्को ठाउँमा नि के नकुरले आएर आज तपाईँले त्यो 10 अध्यायमा हेर्नु के 10 पदमा हेर्नुभयो भने नकुरले आएर के भन्छ, एलिसाकै नकुरले आएर के भन्छ भन्दाखेरि जानुहोस् तपाईँ यर्दन नदीमा 10 खेप डुबुल्की लाउनुहोस् भनेर भन्छ आज यो 10 पदमा। फेरि अनि अर्कोचोटि पनि के भन्छ भन्दाखेरि तपाईँले यो 13 पदमा पढ्नु सक्नुहुन्छ, के तपाईँ आफू यर्दन नदीमा गएर जाति हुन सक्नुहुन्छ नि, के तपाईँ त्यो सिम्पली डुबुल्की लाउन सक्नुहुन्न भनेर त्यत्रो की इन्फर्मेसन आज नकुरले भन्छ। 3 ठाउँमा त्यत्रो ठुलो ठुल्ठुलो मान्छेलाई 3 ठाउँमा फर्स्ट सेकेन्ड थर्डमा हेर्नु भने नकुरले आज के इन्फर्मेसन दिइरहेको छ। अब बताउन चाहे कि ग्रेस is so simple. आज डेफिनेसनमा हेर्नु, what is grace, अनुग्रह के हो डेफिनेसनमा हेर्दाखेरि हामीले थाहा पाउँछौँ कि ग्रेस म योग्यको थिइनँ तर योग्यको पारिनु हो। तपाईँ र म आफूले उयो गर्दाखेरि, आफूले सक्दाखेरि त्यसलाई प्याट्टै सक्दैनौँ। We can do it anymore. We need grace every day, every single second. किनभने म आज बाई चान्स एकजना कोही व्यक्तिहरू मेरै कुरा गरौँ, म भोलि ढक्कै मऱ्यो भने मेरो अब अरू दिनको म 22 वर्ष पुगेँ, अब त्यो 22 वर्ष अब 21 वर्ष 99 डेको सबै सिन माफी हुन्छ अरे। ल एउटा सिन मात्रै, एउटा पाप मात्रै लिएर स्वर्गमा जान, के एउटा मात्रै पाप लिएर परमेश्वर बाटोमा जान भन्यो भने एक दिनको पापले पनि, एक दिनभरिको पापले पनि म त्यसले म धर्मी के अरे म स्वर्गभित्र पस्नु सक्दिनँ म आफैले गर्दा। किन भन्नुहुन्छ भने हामी मान्छे बाबाले भन्छ आज आफ्नो के अरे अर्कालाई यसरी अभिलाषी नजरले आँखाले हेर्दैछ भने त्यो अगाडिबाटै पाप गरिसकेको हुन्छ। आज किन हामीमा कति छ पापमा स्वभाव, हामीले कति झुट बोल्छौँ, हामी कति रिसाउँछौँ, नगर्ने कुराहरू नतिको नबोल्ने कुराहरू कति बोल्छौँ, पापमय स्वभावले सोच्छौँ, इवे अर्कालाई बेकारमा हामी आरिसपन गर्छौँ, प्राइड घमण्डपन, कति धेरै पापमय स्वभाव छ। We can do it anything by own. म चाहिँ सक्दिनँ आफ्नो एकको पापले पनि, मलाई अनुग्रह चाहिन्छ, म अनुग्रह चाहिन्छ। त्यस्तै आज तपाईँ र मलाई पनि अनुग्रह चाहिन्छ। It's really simple. कोही कोही मान्छेले अनुग्रह सिम्पल भएको कारणले गर्दा they may try to make it complicated. होइन, अनुग्रहलाई कम्प्लिकेटेड बनाउन खोज्छन्, तर अनुग्रहलाई कम्प्लिकेटेड नबनाउँदै हुन्छ। It's so simple. परमेश्वरले सित्तामा गिफ्ट दिनुभएको छ। Try to understand it. Have a faith in the Bible. Make a faith a Bible basis and faith in God. And you understand more. Don't try to use your brain and then make it complicated. It's a free gift that God has given to you and me. त्यो भएको कारणले गर्दाखेरि यसलाई बुझ्नुहोस्। अनि अर्को ठाउँमा चाहिँ के भन्दाखेरि ग्रेस वर्क थ्रु विकनेस। अब यहाँ अनुग्रह चाहिँ जहिले पनि हाम्रो उयसमा मात्रै देखिन्छ, विकनेसमा, कमजोरीपनमा मात्रै देखिन्छ। आज बाइबलमा लेखेको छ, when I'm weak I'm strong. के भनेको त्यो भन्दाखेरि चाहिँ जब जब म चाहिँ कमजोर हुन्छु के हुन्छ भन्दाखेरि म परमेश्वर बाटोमा जान्छु। म कमजोर भएपछि मैले आफूले आफूलाई हेर्दिनँ। म कमजोर भइसकेपछि I'm good girl, I go to college, I have money, I have car, I have everything भनेर आफूले आफूलाई नजर हुँदैन। कहाँ हेरिन्छ भन्दाखेरि सिधै परमेश्वरमा हेरिन्छ, जो शक्तिशाली हुनुहुन्छ, जो सबै कुराको सृष्टिकर्ता, सबै कुरा आफूले ह्यान्डल गर्न सक्नुहुन्छ, हामी उहाँलाई हेरिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ आज प्राइडफुल भयौँ भने, तपाईँ र म चाहिँ लर्नेबल भएनौँ भने, तपाईँ र म आज टिचेबल भएनौँ भने, तपाईँ र म मेरो चाहिँ आज I don't know what happens. We need to be learnable. तपाईँ र मेरो विकनेसद्वारा, कमजोरीद्वारा आज तपाईँ र मैले आज अनुग्रह देख्छौँ। You need to be humble. आज एउटा केटीलाई हेर्नुहोस्, यो केटी हेर्नुहोस्, जसको नाम छैन, जो चाहिँ नोकर भएर घरमा बसिरहेको छ। पहिलो पदमा अथवा के अरे 5को 1देखि 2देखि 3सम्म पढ्नुहोस्, त्यहाँनिर के भन्छ भन्दाखेरि जो केटी चाहिँ नाम छैन आफ्नो, जो त्यो केटीको नाम पनि दिएको छैन यहाँनिर। नाम त राजा छँदैछ, उता सेनापति छँदैछ, त्यो केटीको त नाम पनि छैन। Even who that girl is थाहा पनि छैन। तर यो केटी चाहिँ एउटा descended of Abraham, called to be a blessing, blessed to be a blessing, त्यस्तो भएको छ। आज तपाईँ र मैले अनुग्रह न किनेर किन्न सक्छौँ, न तपाईँ र मैले आज आफ्नै बलले किनेर किन्न सक्छौँ। यो त परमेश्वरको सिधैको वरदान हो। अनि यहाँनिर के भएको छ? यहाँनिर तपाईँले पढ्दै जानुभयो भने, भर्स 8मा पढ्नुभयो भने के गर्छ अनुग्रहले? जहिले पनि परमेश्वरको महिमा ल्याउँछ। It brings glory. के भएको छ भन्दाखेरि आज यो राजा चाहिँ, यो सेनापति चाहिँ आज यर्दन नदीमा गएर डुबुल्की लाउँदाखेरि जवान जस्तै, एउटा असल जवान जस्तै, असल सबै कुरो चङ्गा भएर बाहिर निक्लेको छ। उसको सबै कुरोहरू निको भएको छ। अनि एलिसा राजालाई फेरि अर्को ठाउँमा हेर्ने भने उसले केही पनि गिफ्टहरू, पैसाहरू केही राखेन। यो परमेश्वरको अनुग्रह, मैले सित्तैमा पाएँ, मैले तपाईँलाई सित्तैमा दिएँ भनेर भनेको छ। I want to share you guys the 6 points from this story. अनि यसरी तपाईँले आफ्नो जीवनमा एप्लिकेसन लाउन सक्नुहुन्छ। एउटा पहिलो points, grace reaches high or low. अनुग्रह तपाईँ जति पनि आफूलाई माथि अथवा मुनि तपाईँ हुनुहुन्छ, जहीँ पनि पुग्न सक्छ। दोस्रो point, grace works through weakness. आज जब हामी कमजोर हुन्छौँ, तब हामीलाई अनुग्रहको खाँचो पर्छ, हामीलाई थाहा हुन्छ। अनि ग्रेस क्यानट बी बट। अनुग्रह आज हामी किन्नु सक्दैनौँ। अनुग्रहले परमेश्वरको महिमा देखाउँछ। अनि अर्को कुरा के भन्दाखेरि grace is simple receive. Grace आज सो सिम्पल हुन्छ, सिम्पल रिसिभ हुनसक्छ। त्यो भएको कारण यो स्टोरी फेरि पनि बताउन तपाईँले पोइन्ट पढ्नुहोस्, स्टोरी पढ्नुहोस्, हाइलाइट गर्नुहोस्, यो स्टोरीको पोइन्ट्सहरू गर्नुहोस्, यता पोइन्ट आउट गर्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्छ। स्टोरी पढ्दाखेरि स्टोरीको पात्रहरू मजाले पढ्नुहोस्, अनि पात्राको, त्यो स्टोरीको पात्रको कस्तो छ रोलहरू, त्योहरू बुझ्नुहोस्, अनि तपाईँले त्यति बेला सबै कुरा बुझ्न सक्नुहुन्छ। God bless you so much and God loves you. I would like to share you more about it, but it's really long. Next time I'll share. Thank you. God bless you.